नागरिकको तर्फबाट भन्दाखेरि हामी नागरिकहरू अधिकांश कुराहरूमा के छ भने यो सार्वभौम सत्ता मतपत्र उचालेपछि सुरु हुन्छ, खसालेपछि समाप्त हुन्छ। समस्या एकातिर छ, छलफल अर्कोतिर भइरह भनेर प्रत्येक नागरिकसँग त्यो परिरहेछ। समस्या कहाँ छ भन्दा समस्या राजनीतिक पार्टीको असल अभ्यास नभएको कारणले समस्या छ। अब हामी समाधान कहाँ खोजिरहेछौँ भन्दा संविधानमा खोजिरहेछौँ। कस्तो अप्ठ्यारो छ अहिले भने यो प्रत्येक राजनीतिक दलहरू जसलाई हामीले विश्वास गरेर यो मतपत्र मार्फत चाहिँ सार्वभौम सत्ता सुम्पिएका छौँ, त्यहाँभित्रको आन्तरिक लोकतन्त्र हेर्दाखेरि एक दूर छ। सबैले म भन्नुपर्छ समस्या त्यहाँनिर छ क्या। प्रत्येक नागरिकले थाहा छ। किन मान्छेहरूले किन गाली गरिरह होलान् हामीलाई भन्नुभयो होला हजुरहरूले, राजनेताहरू यहाँ हुनुहुन्छ। किनभने तपाईँको कारणले मैले तपाईँले सुम्पिसकेको छु 5 वर्षलाई, मतपत्र उचालेर फालिदिइसकेको छु, तपाईँ काम नगर्ने अनि अन्त अन्त खोज्ने भन्ने छ उसलाई चाहिँ भन्न सके होइन, जाने होइन, छुट्टै कुरा हो। यहाँ पनि के आइरह भन्दाखेरि कतै संविधानकै कारणले समस्या भयो कि कति होइन, राजनीतिक पार्टीहरूले असल अभ्यास नगरेका कारणले समस्या भयो। अब हामीले के लागिरहेछ, म नागरिकलाई के लागिरहेछ, सबै नागरिकले के लागिरहेछ भने संविधान बनाइयो, यसो हेऱ्यो, आफ्नो व्यवस्थापन मात्रै कुरा गरिरहेछ, नागरिकको त कहिलेको चर्चा छैन। संविधानको यो चर्चा यसो सांसदहरूले बोल्छन् कि नागरिकको लागि? केही बोल्दैन, यस्तो र उस्तो मात्रै भन्छ। उल्टो के छ भने त्यो ठुङ्गा खेलेर बसिरहेछ, कहिले आफ्नो कुरा बोल्दैन। अनि त्यसपछि गएर यसो हेऱ्यो, प्रदेशको कुरा गर्यो, प्रदेशमा आफ्नै कार्यकर्ता केन्द्रित कुराहरू गरिरहेछ, कसरी व्यवस्थापन गर्ने कुरा भइरहेछ। पार्टी सत्ता हेऱ्यो, पार्टी सत्ता मै कब्जा गर्नु पाउनुपर्छ, मभन्दा फरक मान्छे विचार राख्ने बित्तिकै समाप्त गर्नुपर्छ भनिरहेछ सबै पार्टीले। ए बाबा, त्यस्तो देखिरहेछ नागरिकले। हामीले संविधान अब वास्तवमा यो अब संविधान संशोधन मार्फत समस्याको समाधान खोजिरहेको अवस्था छ। मलाई एकदमै उ छ वास्तवमा यो तपाईँहरूले 2-3 पुस्ताका अब सबै नेताहरू हुनुहुन्छ यहाँ, 2-3 पुस्ता पछाडिका नेताहरूले तपाईँहरूलाई मूल्याङ्कन गर्दाखेरि कसरी गर्ला भनेर हेरिदिनुहोस्, यति मात्रै हेर्दै पुग्छ। अहिले त तपाईँहरूले जसरी चलाउनु भएको छ मिठोसँग चलाउनु भएको छ, किनभने अब फरकमा यो मान्छे मेरो होइन भन्ने बित्तिकै गोद्दै पुग्यो, कहाँ पुऱ्याइदिए पुग्यो, बुझिरहेको छ त्यो त सबै कुराहरू। त्यस हुनाले सबभन्दा ठुलो कुरा आज श्रीमानले पनि भन्दाखेरि त्यहाँभित्रको लोकतन्त्रको विषयमा भनिदिनुपर्छ। पार्टीको हामीले त्यत्रो संविधानमा भएभरको ऊ महासचिव त्यहीँ हुनुहुन्छ, उहाँले लाग्दाखेरि त्यो पार्टी यो नभइकन यो दुनियाँ चल्दैन भनेर राखियो। किनभने अब लोकतन्त्र भन्यो भने पार्टी मार्फत आउने हो, मल्टिपार्टी सिस्टममा गयौँ भनेर भनियो। तर हालत चाहिँ के छ भने हामीले पार्टीको कमजोरीले गर्दाखेरि दुर्भाग्य हामी नागरिकले भोग्नु परेको छ। म यसमा के के भयो म उतातिर जान्न। भर्खरै देवेन्द्र मानेज्यूले एउटा गजब कुरा गर्नुभयो, होइन अब त समाजवादी अर्थतन्त्र जानुपर्छ भनेर भन्नुभयो। मलाई त अब कस्तो लाग्यो भने नि, यो राजेश दाईहरूले मलाई गाली गर्छ कि धेरै कुरा नपढाइदिनुहोस् हामीलाई, यो नबुझाइदिनुहोस्। त्यो कहिले कहिले बुझ्दाखेरि नेपाल अहिले बिचौलिया अर्थतन्त्रबाट चलिरहेको छ। यो बिचौलिया अर्थतन्त्रलाई कसरी के छ भने ट्र्याकमा ल्याएर यो कम्तीमा पुँजीवादी अर्थतन्त्रलाई विकास गरौँ भनेर भन्नुपर्ने बेलामा समस्याको त बोधै छैन। म मान्यज्यूलाई टिपाउन चाहेँ, यहाँ कतिवटा हुनुहुन्छ। आज म उपभोक्ता संरक्षण मञ्चको अध्यक्ष पनि हो। नेपालमा आपूर्ति व्यवस्था कस्तो छ भनेर प्रत्येक दिन हिसाब गरेर बसिरहेको मान्छेभित्र पर्छु। 1.5 महिनाभन्दा बढी चिनी छैन, 2 महिनाभन्दा बढी चामल छैन यो देशमा। हामी समाजवादी अर्थव्यवस्थाको कुरा गर्छौँ। एआई आइसक्यो, जुन ठाउँमा पुँजीवादी यो के छ भने साम्यवादी व्यवस्था र समाजवादी अर्थव्यवस्था छन्। इन्डियाको कुरा गर्ने हो भने सबभन्दा इन्डियाको आफूलाई बाहिर एक्सपोर्ट गर्ने भनेको के छ भने औषधि हो। उसले 80% के छ र मेटेरियल चाहिँ चाइनाबाट आपूर्ति गर्छ। त्यसरी इन्टरलिङ्क भइसक्यो, जब कि उनीहरू वारमा छन् भन्ने हो भने वारमा छ। यस्तो इन्टरलिङ्क उसमा त्यस्तो ठाउँमा बसेर हामीले भन्न सकिएला जनतालाई? अब सधैँ त सधैँ त्यस्तो त हुँदैन। त्यस्तो दुनियाँमा बसेको होला हामी। अब यो कसरी हुन्छ हाम्रो आफ्नो आन्तरिक पुँजीवादी अर्थव्यवस्थालाई बलियो बनाउने भन्ने छैन। अब हाम्रो फेरि चामल पनि के कारणले भन्दा हाम्रो कारणले समस्या भयो। यति मात्रै मैले भन्न चाहेँ। मान्यज्यू यहीँ हुनुहुन्छ, यहाँभन्दा पहिलाको प्रधानमन्त्रीज्यूले वास्ता गरिदिनु भएन, हामीले पनि भन्यौँ नेपालको चामलमा इन्डियाले समर्थन मूल्य, धानको समर्थन मूल्य तोकेपछि मात्रै तोकिदिउँ है भन्दा भन्दै पहिले भ्याट्टै लाएर 31,000 मेट्रिक टनमा चामलको समर्थन मूल्य तोकियो। इन्डियाले ठ्याक्क लाएर 34,000 समथिङ बनाइदियो। नेपालको जम्मै चामलहरू बाहिर गयो। अब नेपाल त्यो के छ भने खाद्य आपूर्ति कम्पनीले किनोस् भने उसलाई रातो घरमा बयान दिन जानुपर्छ, सबै बाहिर गइदियो।
यति ठुलो राष्ट्रिय सुरक्षामै के छ भने असर पर्ने छ त्यहाँ चाहिँ। अहिले यहाँ एनसेल भन्ने छ तिनीहरूको आपूर्ति प्रणालीको, एनसेल मार्फत भनेर यिनीहरूले दिइरहेको अवस्था छैन, G2G नगरिने अवस्था छैन। अब म त के लाग्छ भने अब त्यो भित्र बाहिर भनौँ भने ठ्याक्कै 200 रुपियाँ, 400 रुपियाँ, 500 रुपियाँ चामलको भाउ पर्छ बाहिर भनौँ, पब्लिकली भनिदिउँ भने, नभनौँ भने पीडा छ, नेपालमा चामलै छैन। त्यस हुनाले यो वास्तवमा अब यो चिनीको कुरा त अब सबैलाई थाहा छ, मैले भन्नै पर्दैन। सीमित मान्छेहरूलाई 30% चाहिँ के छ भने ड्युटी लाग्यो, नेपालको ड्युटी लगाइयो 30%। अहिले मिटिङमा बोलाएको छ त्यो बिचरा त्यो आपूर्ति मन्त्रीज्यूले बोलाउनु भएको भागी भागी हिँड्छ मान्छे। अस्ति केही नभएर त्यो के छ भने अध्यक्ष कहाँ गएर म आफै गएर ल मन्त्रीज्यूले यो भएन, यो त ताला नलागी हुँदैन अब के भनेर ताला लाएर आएको अवस्था छ। एउटाले ताला लाएर के गर्ने, राखेको ठाउँ जम्मा के छ भने त्यो तल तल राखेको अवस्था छ। अब फेरि त्यो पनि अब कस्तो छ चिनीको भने 30% ड्युटी भनेको नेपालमा ल्याउँदाखेरि 30% भन्सार लगाएर नेपाली के छ भने उद्योगीहरूलाई समर्थन गरे। अब सञ्चयकर्ता उही छ, आपूर्तिकर्ता उसैको फर्म छ, यो इन्डस्ट्री उसैको छ, ल्याउन दिँदैन। अब ल्याउँ भनेर अब चाहिँ के छ भने ल्यायो भन्दाखेरि समय छैन। यस्तो के छ भने दुरो अवस्था नागरिकमा छ। अहिले 10 रुपियाँ अचानक बढाएको छ, हजुरले सोधे हुन्छ 110-90मा बेच्नै सक्दिनँ भन्छ, परेको कति छ भन्दा 65 रुपियाँ परेको छ। यस्तो अवस्था हुँदा हुँदै यो त जनताको कुरा त आउँदै आउँदैन। त्यस हुनाले म यति मात्रै निवेदन गर्न चाहेँ, वास्तवमा यो धेरै कुरा समस्याका मुख्य कारण भनेको राजनीतिक पार्टीहरू हुन्, तपाईँहरूको आन्तरिक लोकतन्त्र हो, तपाईँहरूले डेलिभरी दिन नसकेका कारणले यत्रो समस्या आइरहेको अवस्था छ। एक दिन त जनताले बुझ्छ, पछिका हिस्ट्रीवालाले बुझ्लान्। त्यस हुनाले अब तपाईँहरूप्रतिको आक्रोश चाहिँ संविधानप्रति नहालिदिनको लागि आग्रह गर्न चाहेँ। संशोधन त गर्नु पर्ला, त्यो समयानुकूल संशोधन होला। म यति मात्रै म नागरिकको तर्फबाट भने म आभारी प्रकट गर्न चाहेँ।